नमस्कार, नारायण, ओम नमो भगवते वासुदेवाय। आजको श्रृङ्खलामा विशेष कथा अर्थात् पुत्रदा एकादशीको व्रत कथाको साथमा उपस्थित भएको छु। यदि तपाईँ दाम्पत्य जीवनमा हुनुहुन्छ, तपाईँ वैवाहिक अवस्थामा हुनुहुन्छ, तर पनि अनेकन उपाय गर्दा पनि, अनेकन औषधि, अनेकन डाक्टर उपचार गर्दा पनि तपाईँको सन्तान भएका छैनन् भने यस पुत्रदा एकादशीको व्रत गर्नुहोला। व्रत गर्न असक्षम बिरामी, सुगर प्रेसरको औषधिहरू सेवन गरिरहनु भएको छ भने यस पुत्रदा एकादशीको कथा महात्म्य पुरा श्रवण गर्नुहोला। हजुरले चाहेको, हजुरले सोचेको जस्तो गुणी कल्याणकारी सन्तान प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँको सन्तान भएर पनि सन्तानको सुख पाइरहनु भएको छैन भने पनि तपाईँको लागि यो व्रत अत्यन्तै महत्त्वपूर्ण रहेको छ। कथालाई स्किप नगरिकन सुन्नुहोला। साथै हाम्रो यस धार्मिक अनलाइन टिभी च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। भिडियो मन परेमा लाइक सेयर गर्न नभुल्नुहोला। सुरु गरौँ संस्कृत पाठ पारायण, त्यसपछि नेपाली कथा पनि श्रवण गराउनेछौँ। अथ श्रावण शुक्ल एकादशी कथा। युधिष्ठिरोवाच श्रावणस्य सिते पक्षे किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रीकृष्णोवाच शृणुष्वावहितो राजन् कथं पापहारं परां यस्या श्रवणमात्रेण वाजपेय फलं लभेत्। द्वापरस्य युगस्यादौ पुरा माहिष्मतीपुरे राजा महीजिदाख्यातो राज्यं पालयति स्वयं। पुत्रहीनस्य तस्यैव न तद्राज्यं सुखप्रदम् अपुत्रस्य सुखं नास्ति इह लोके परत्र च। यतोस्य सुतः प्राप्तौ कालो बहुतरो गतः न प्राप्तश्च सुतो राज्ञा सर्वसौख्यप्रदो नृणां। दृष्ट्वात्मानं प्रवयसं राजा चिन्तापरो भवत्। सदो गतः प्रजा मध्ये इदं वचनमब्रवीत्। इह जन्मनि भो लोका न मया पातकं कृतं अन्यायोपार्जितं वित्तं क्षिप्तं कोशे मया नहि। ब्रह्मस्वं देवद्रविणं न गृहीतं मया क्वचित् न्यासापहारो न कृतं परस्य बहुपापदः। सुतवत् पालिता लोका धर्मेण विजिता मही दुष्टेषु पातितो दण्डो बन्धुपुत्रोपमेष्वपि। करिचित् करभारेण शोषिता न प्रजा मया शिष्टासु पूजिता लोकाद् वेश्याश्चापि महाजनाः। इत्येवं व्रजतो मार्गे धर्मयुक्ते द्विजोत्तमः। कस्मान् मम गृहे पुत्रो न जातस्तद्विचार्यताम् इति वाक्यं द्विजा श्रुत्वा सप्रजा सपुरोहिताः मन्त्रयित्वा नृपहितं जग्मुस्ते गहनं वनम्। इतस्ततश्च पश्यन्तश्चाश्रमान् ऋषिसेवितान् नृपतेर्हितमिच्छन्तो ददृशुर्मुनिसत्तमम्। तप्यमानं तपोघोरं चिदानन्दं निरामयं निराहारं जितात्मानं जितक्रोधं सनातनं। लोमशं धर्मतत्त्वज्ञं सर्वशास्त्रविशारदं दीर्घायुषं महात्मान मनेक ब्रह्मसंमितं। कल्पे गते यस्य एकमेकं लोम विशीर्यते अतो लोमशनामानं त्रिकालङ्गं महामुनिं। तं दृष्ट्वा हर्षिता सर्वे या जग्मुस्तस्य सन्निधिं। यथान्यायं यथार्हं ते नमश्चक्रुर्यथोदितं। विनयावनता सर्वे ऊचुश्चैव परस्परम्। अस्मद्भाग्यवशादेव प्राप्तास्मो मुनिसत्तमं। तांस्तथा प्रणतान् दृष्ट्वा ह्युवाच मुनिसत्तमः। लोमशोवाच किमर्थमिह सम्प्राप्ता कथयध्वं स्वकारणम्। मद्दर्शनाह्लादगिरः स्तुवन्त इव मां किमु। असंशयं करिष्यामि भवतां यद्धितं भवेत्। परोपकृतये जन्म मादृशानां न संशयः। जनाऊचुः श्रूयतामभिधास्यामो वयमागमकारणं संशयच्छेदनार्थाय तव सन्निधिमागतः। पद्मयोने परतरस्तत्त्वश्रेष्ठो न विद्यते। अतः कार्यवशात् प्राप्ता समीपं भवतो वयं।
महिजिन्नाम राजासौ पुत्रहीनोऽस्ति सम्प्रतं वयं तस्य प्रजा ब्रह्मन् पुत्रवत्तेन पालितः। तं पुत्ररहितं दृष्ट्वा तस्य दुःखेन दुःखिनः तपः कर्तुर्मिहायाता मतिं कृत्वा तु नैष्टिकीं। तस्य भाग्यवशादृष्टस्त्वमस्माभिर्द्विजोत्तम महत्तं दर्शनेनैव कार्यसिद्धिर्भवेन्नृणाम्। उपदेशं वद मुने राज्ञपुत्रो यथा भवेत् इति तेषां वचः श्रुत्वा मुहूर्तं ध्यानमास्थितः। प्रत्युवाच मुनिर्ज्ञात्वा तस्य जन्म पुरातनं। लोमशोवाच पूर्वजन्मनि वैश्योऽयं धनहीनो नृशंसकृत् वाणिज्यकर्मनिरतो ग्रामाद् ग्रामान्तरं वृषं। ज्येष्ठमासे सिते पक्षे द्वादशी दिवसे तथा मध्याह्ने द्युमणौ प्राप्ते ग्रामसीम्नि जलाशयं। कूपिकां सजलां दृष्ट्वा जलपाने मनो ददौ। सद्य सूता सवत्सा च धेनुस्तत्र समागता। तृषातुरा निदाघार्ता तस्यामम्बो पपौ तुषा। पिबन्तीं वारयित्वा तामसौ तोयं स्वयं पपौ। कर्मणस्तस्य पापेन सपुत्ररहितो नृपः। पूर्वजन्म कृतात् पुण्यात् प्राप्तं राज्यमकण्टकम्। जनाऊचुः पुण्यात् पापं क्षयं याति पुराणे श्रूयते मुने। पुण्योपदेशं कथय येन पापक्षयो भवेत्। यथा भवेत् प्रसादेन पुत्रस्य भविता तथा। लोमशोवाच श्रावणे शुक्लपक्षे तु पुत्रदा नाम विश्रुता। एकादशी तिथिश्चास्ति कुरुध्वं तद्व्रतं जनाः। यथाविधि यथा न्यायं यथोक्तं जागरान्वितं तस्या पुण्यं सुविमलं ददन्तु नृपतेर्जनाः। एवं कृते सुनियतं श्रुत्वैतल्लोमशवचस्तं प्रणम्य द्विजोत्तमं। प्रजग्मु स्वगृहान् सर्वे हर्षोत्फुल्ल विलोचनाः। श्रावणं तु समासाद्य स्मृत्वा लोमशभाषितं। राज्ञा सह व्रतं चक्रु सर्वे श्रद्धा समन्विताः। द्वादशी दिवसे पुण्यं ददुर्नृपतये जनाः। दत्ते पुण्ये यथा राज्ञी गर्भमादत शोभनं। सुशुभे पुत्रमूर्जितम्। एवमेषा नृपश्रेष्ठ पुत्रदा नाम विश्रुता। निश्चयं पुत्रदा एषा यत्र नास्ति विचारणा। कर्तव्या सुखमिच्छद्भिरिह लोके परत्र च। श्रुत्वा माहात्म्यमेतस्य सर्वपापैः प्रमुच्यते। इह पुत्रसुखं प्राप्य परत्र स्वर्गतिर्भवेत्। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान। हामीले संस्कृत पाठ पारायणलाई श्रवण गरिसकेका छौँ। अब हामी नेपाली कथा महात्म्यतर्फ अघि बढौँ। आज श्रावण शुक्ल एकादशीको कथा कहिन्छ। युधिष्ठिरजी आज्ञा गर्नुहुन्छ, हे मधुसूदन, हे श्रीकृष्ण, श्रावणको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ? कृपा गरेर त्यो कुरा मेरा सामु सुनाई बक्सियोस्। तब श्रीकृष्णजी आज्ञा गर्नुहुन्छ, हे राजन, समस्त पापलाई नाश गर्ने यो श्रेष्ठ कथा म भन्दछु, सावधान भएर सुन। जुन एकादशीको कथा सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको फल लाभ हुन्छ। पहिले द्वापर युगको आरम्भमा माहिष्मती नामको नगरमा महीजित नाम गरेका राजा स्वयं राज्यको पालना गर्थे। तर पुत्रहीन ती राजाको त्यो राज्य पालन सुखकारी भएन, किनकि यस लोकमा र परलोकमा पनि अपुत्रीलाई सुख छैन, अर्थात् पुत्र नभएकालाई सुख छैन। पुत्र प्राप्तिका लागि अनेक उपाय गर्ने यी राजाको धेरै समय बित्यो, तर मनुष्यहरूलाई सम्पूर्ण सुख दिनेवाला छोरो ती राजाले पाउन सकेनन्। तब आफू उमेर ढल्केको देखेर अर्थात् जानेर राजा अत्यन्तै चिन्ता गर्न लागे र एक दिन प्रजाहरूको सभामा बसेर यस्तो कुरा गर्न लाग्नुभयो, हे प्रजा हो, यस जन्ममा त मैले कुनै पाप गरेको छैन, अन्यायले पनि कमाएको सम्पत्ति मैले आफ्नो खजानामा जम्मा गरेको छैन, अर्थात् ढुकाएको छैन। ब्रह्मस्व र देवताको धन देवस्व पनि मैले केही पनि ग्रहण गरेको छैन। अत्यन्तै पाप लाग्ने अर्काको धरोहर धितो पनि मैले सम्ठ्याएको छैन। प्रजाहरूलाई मैले छोरा जस्तै गरेर पालेको छु। धर्मपूर्वक नै पृथ्वी जितेको छु। दुष्ट छन् भने बन्धुबान्धव भतिजाहरूमा पनि पक्षपात नगरिकन दण्ड दिएको छु। करको बोझ बोकाएर कहिले पनि प्रजाहरूलाई मैले शोषण गरेको छैन। अनि द्वेष गर्न योग्य पनि ठुला शिष्टजनहरूलाई मैले सम्मान गरेको छु। हे श्रेष्ठ ब्राह्मण हो, यस्ता प्रकारले धर्मपूर्वकको बाटोमा चल्दा पनि किन मेरा घरमा पुत्र पैदा भएन? त्यो कुरो तपाईहरू विचार गरेर बताउनुहोस्। राजाको यस्तो कुरा सुनेपछि परस्परमा सरसल्लाह गरेर केही प्रजा र राजपुरोहितका साथमा ती ब्राह्मणहरू राजाको हितको लागि अटाम्यको जंगलमा गए। त्यहाँ पुगेर राजाको हित चाहने ती ब्राह्मणहरूले ऋषिहरू रहिरहेका आश्रमहरूलाई यताउति हेर्दै हिँड्दै एकाएक कुनै अति श्रेष्ठ मुनिलाई देखे। घोर तपस्या गर्ने चिदानन्द स्वरूप रोग व्याधिले रहित स्वस्थ केही नखाने आत्मालाई जितेका अर्थात् आत्मज्ञानी क्रोधलाई धर्मको तत्त्वलाई भलीभाँति जान्ने अनि सकल शास्त्रमा प्रवीण अत्यन्तै लामो आयु भएका कतिवटा ब्रह्मा भोगिसकेका विशाल आत्मा भएका लोमस नाम गरेका प्रत्येक कल्पमा एक कल्प समय बितेपछि जसको एउटा एउटा रौँ झर्दछ, त्यसैले जसको नाम नै लोमस हुन गएको छ, त्यस्ता ती तिनै कालभूत भविष्यत वर्तमानका कुरो जान्ने अत्यन्त ठुला मुनिलाई देखे। त्यस्ता ती मुनिलाई देखेपछि साराका सारा रमाए अनि उनको नजिकैमा आए अनि उचित प्रकारले सम्मानपूर्वक उनलाई दण्डवत प्रणाम गरे। अनि विनयले नम्र भएका ती सबैले परस्परमा हाम्रा भाग्यले गर्दा नै यस्ता श्रेष्ठ सज्जन मुनि भाठौमा हामी आइपुग्यौँ भन्न लागे। तब अत्यन्त नम्र भएर ढोग्ने त्यस्ता तिनीहरूलाई देखेर मुनिहरूमा श्रेष्ठ लोमसले भन्नुभयो, तिमीहरू यहाँ के कारणले आएका हौ? कारणसहित भन। मेरो दर्शनले गदगद बाणी भएर मानौ मलाई कस्तो कस्तो स्तुति गर्ने तपाईहरूको जे गर्दा हित हुन्छ त्यो कुरो म अवश्य गर्नेछु, किनकि म जस्ता मान्छेको जन्म परोपकारका लागि नै भएको हुन्छ, यसमा कुनै संशय छैन। तब गएका जनहरूले भने, यहाँ आउनको कारण हामी बताउँछौँ, सुनिबक्सियोस्। संशय मेटाउनका लागि नै तपाई भाटोमा आएका हौँ, किनकि ब्रह्माको बाद तपाईँ भन्दा अर्को श्रेष्ठ व्यक्ति कोही छैन। यसै कारणले कुनै काम परेर नै हामीहरू तपाई रहनु भएको ठाउँमा आएका हौँ। हे प्रभु, यतिखेर महिजित नाम गरेका राजा छन्। यी राजा यतिखेर पुत्रहीन छन्। हे ब्राह्मण, हामी तिनैका प्रजा हौँ। उनले हामीलाई छोरा जस्तै गरी रक्षा गरेका छन्, किन्तु उनलाई पुत्रहीन देखेर त्यस दुःखले दुखित हामीहरू राजालाई पुत्र पैदा होस् भन्ने यस्तो नैष्ठिकी बुद्धि गरेर तपस्या गर्नका लागि हामी यहाँ आएका हौँ। हे ब्राह्मण, ब्राह्मणहरूमा अति उत्तम ऋषि तिनै राजाको भाग्यले नै हामीहरूले हजुरलाई देख्न पायौँ। ठुला जनको दर्शनले मात्रै पनि मनुष्यहरूको कार्य सिद्धि हुन्छ। त्यसकारण हे मान्य मुनि, जसरी जे गर्दा छोरा पैदा हुन्छ त्यो कुरा आज्ञा गर्नुहोस्। तिनीहरूको यस्ता कुरा सुनेर एकछिन अर्थात् दुई घडी ध्यानमग्न रहेर त्यस राजाको पूर्वजन्मको वृत्तान्त जानेर ती मुनिले भन्नुभयो, लोमस ऋषिले भन्नुभयो, पूर्वजन्ममा यो राजा क्रूर कर्म गर्नेवाला गरिब वैश्य थियो।
सधैँ गाउँ गाउँ घुमेर व्यापारको काम गर्थ्यो। कुनै समयमा जेठ महिनाको शुक्ल पक्षमा द्वादशी तिथिको दिन जब सूर्यनारायण दिनको बीचमा पुगेका थिए, अर्थात् मध्याह्नमा कुनै गाउँको सीमामा पानी जमेको पनेरो देखेर तब त्यो वैश्यले पानी पिउने मन गर्यो। त्यसै बेलामा भर्खरै ब्याएकी लैनु गाई बाछीसहित त्यहाँ टुप्लुक्क आई टन्टलापुर घामले गडबडाएकी प्यासले आकुल व्याकुल भएकी त्यस गाईले जब त्यस पनेरामा पानी पिउन थाले तब पानी पिइरहेकी त्यस गाईलाई त्यस वैश्यले धपाएर स्वयंले पानी पियो। त्यसै कर्मको पापले यो राजा अहिले निपुत्री भएको छ। त्यसभन्दा पहिले पहिलेका जन्ममा गरेका पुण्यका प्रभावले शत्रुरहित राज्य पाएर राजा भएको छ। तब ती गएका जनले भने, हे मुनि, तब ती गएका जनहरूले भने, हे मुनि, पुण्य गर्नाले पाप नाश हुन्छ भन्ने कुरो पुराणमा सुनिन्छ, त्यसकारण त्यस्तो पुण्यको उपदेश पाऊ। तब लोमसले भन्नुभयो, श्रावणको शुक्ल पक्षमा पुत्रदा नामले प्रसिद्ध एकादशी तिथि हुन्छ। हे जन हो, तिमीहरू त्यस एकादशीको विधिपूर्वक उचित तरहले कहे अनुसार रात्रि जागरण सहित व्रत गर र हे जन हो, त्यस एकादशीको व्रतको सङ्लो पुण्यफल सबैले ती राजालाई दियो। यदि तिमीहरूले यस्तो काम गर्यौ भने पक्का पक्कै निश्चय नै ती राजालाई सन्तान प्राप्त हुनेछ। तब ती लोमस ऋषिको यस्तो वचन सुनेर ब्राह्मणहरूमा अग्रणी ती मुनिहरूलाई ढोगेर ती आएका सबै हर्षले फुर्किँदै आफ्ना घर गए। अनि श्रावण महिना लागेपछि लोमसले भनेको कुरो सम्झेर राजाका साथैमा सबैले श्रद्धा भक्तिपूर्वक पुत्रदा एकादशीको व्रत गरे। अनि भोलिपल्ट द्वादशीको दिनमा सबैजनाले त्यो पुण्य राजालाई अर्पण गरे। जब सबैले पुण्य राजालाई दिएका थिए तब रानीले पनि सुन्दर शुभगर्भ धारण गरिन्, अर्थात् भारी जिउकी भइन्। प्रसव समय आएपछि ती रानीले तेजस्वी छोरो पाइन्। हे नृपश्रेष्ठ, त्यसैले पुत्र दिने हुनाले यस एकादशी पुत्रदा नामले विख्यात रहेको छ। यस एकादशीको व्रतको पुण्यले निश्चय छोरो दिन्छ दिन्छ, यसमा हुन्छ या हुन्न भनेर विचार गर्नु पर्दैन। तसर्थ यस लोकमा र परलोकमा पनि सुख चाहनेहरूले यो एकादशीको व्रत अवश्यै गर्नुपर्छ। यस पुत्रदा एकादशीको महात्म्य मात्रै सुन्यो भने पनि सुन्ने व्यक्ति सबै पापबाट छुट्दछ र यस लोकमा पुत्र सुख पाएर परत्रमा पनि उसलाई स्वर्ग प्राप्त हुन्छ। र यदि हजुरहरू व्रत गर्न सक्षम हुनुहुन्छ, व्रत गर्न चाहनु भएको छ तर विधिहरू केही पनि थाहा छैन भने हामीले भिडियो राखिसकेका छौँ, च्यानलमा गएर हेर्न पनि नभुल्नुहोला। कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ आफ्नो ठाउँको नाम कमेन्ट गर्न पनि नभुल्नुहोला। जय सियाराम, जय श्री हरि।